मान्य श्री विरबहादुर शाही।
अहिलेको प्रमुख लक्ष्य भनेको, हामीले प्रमुख उद्देश्य भनेको मानव बचाउँ र रोग र भोकबाट बचाउँ भन्नेको नारासहित अगाडि बढेको छ र यो म समर्थन गर्न चाहन्छु र कर्णाली प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। र अहिले हामीले जो नीति कार्यक्रममा सबै कुरा समेटेको छ, कतै मलाई लाग्छ एउटा उखान छ, आफू हिँड्दै जान्छ पाइलो मेट्दै जान्छ भन्ने उखान छ। कहिले सरकार फेरि आफू हिँड्दै जाने पछि पछि पाइलो मेट्दै होइन, त्यो पनि शङ्का लाग्दैछ। गत सालको नीति कार्यक्रम बजेटमा आएको छ, पर्यटन सडक, पर्यटन प्रमार्ग, उद्योग आएका छन्। आजको मितिसम्म त्यो कहीँ पनि मैले सुरुवात भएको देखेको छैन। यो कति कति कारणले चाहिँ नीतिमा आउने, बजेटमा आउने कारण पछ्याउन नजाने, यसको सरकारले हामीलाई जवाब दिनुपर्छ। र यहाँ थोरै म चाहिँ यो जो आएको छ दलित राउटे भन्ने कुरा शब्द निस्कियो, मलाई लाग्छ यो हिमाली जिल्लामा राउटे तहकै एउटा हामीसँग भोटे जाति हुन्छ, यसलाई पनि समाउनु राम्रो होला। किनभने उहाँको हिमाली जिल्लाका भोटेहरू जो नेपाली बोल्नै नसक्ने अवस्था र नेपाली भुज भाषा उहाँहरूसँग केही पनि थाहा छैन, उहाँलाई चाहिँ भोटे भन्ने शब्द जोड्न राम्रो होला मलाई लाग्छ। अर्को यो धेरै ठाउँ हेर्दा युवक मुख्यमन्त्री स्वरोजगार कार्यक्रम युवकै छ, मुख्यमन्त्री युवक उद्योगशीलता छ। यो युवक सँगसँगै युवती पनि जोड्दा राम्रै होला। जबकि नेपालमा 51% महिला भएको ठाउँमा युवती जोड्नु पनि मलाई त्यो राम्रो लाग्छ। मलाई विकासभन्दा एउटा समस्या आइरहेको छ, यो म प्रदेश यो सम्मान्य सदन मार्फत प्रदेश सरकार लगायत सङ्घीय सरकारलाई म ध्यान गर्न चाहन्छु। जो यो राष्ट्रिय निकुञ्ज भित्रको मानव जाति हो कि त्यसलाई के भन्ने हो, एकदमै शास्त्रीय रूपबाट चाहिँ गएर अहिले यसलाई एकदमै जटिल प्रश्न उठिरहेको छ। त्यहाँ हामीले कुनै पनि नागरिकहरूले उपयोग गर्न नपाउने, त्यहाँ पशु पशु चराउन नपाउने र हिजो अस्ति कुरा चाहिँ उपटोल्पामा एउटा चाहिँ गएर चौरी ग्वाला चाहिँ भिरबाट खसेर ढाड भएको त्यो चौरी त्यो हेलिकप्टर लग्दा पनि उसले गृह मन्त्रालयको सिपाही दिएको, उसले चाहिँ रक्षा मन्त्रालय चाहिँ गएर दुनियाँमा ल्याएर विभिन्न किसिमका आरोप लगाएको छ र रक्षा मन्त्री मन्त्रालयको बाहेकको सिपाहीको बिना उडाउन पाउँदैन भन्ने अर्को कुरो निस्किरहेको छ। यसमा चाहिँ केन्द्रीय सरकारले, प्रदेश सरकार लगायत केन्द्रीय सरकार र स्थानीय तिनटै सरकारले यो राष्ट्रिय निकुञ्जको कोड एरियाभित्र अरू एरियाबाट सबै यो सामुदायिक वन उपभोक्ता समितिभित्र लिनुपर्छ, उसको कोड मात्रै एरिया दिनुपर्छ। हिजोको महाराजा राजाले गरेको निर्णय अहिले पनि लागू भएर 81 शताब्दी पनि अझै पनि त्यहाँका जनताहरू त्यो राष्ट्रिय निकुञ्जभित्रको जनताहरू चाहिँ एकदम पीडित बसिरहेको छन्। जब रुख लगाउन दिन्छ, रुख काट्न दिन्न, त्यहाँ एउटा दाउरा टिप्न दिन्न। अहिले हाम्रो कर्णाली प्रदेशले हालेको बजेट मध्येमा कुनै पनि त्यो बजेटमा अगाडि बढ्न दिएको छैन, विद्यालय पनि बन्न दिएको छैन, हामीले चौरी फर्म पनि बनाउन दिएको छैन, त्यसै गरेर कुनै पनि त्यो सडकहरू पनि बनाउन दिएको छैन। यसको चाहिँ नीति कार्यक्रममा राष्ट्रिय वन मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्जभित्र पठाउनु पर्छ कि अथवा के गरे सहज हुन्छ यसको, यो प्रदेश सरकारले यसको राष्ट्रिय निकुञ्जभित्रको एकदमै ध्यान आकर्षण गर्न म चाहन्छु। र अहिले हामीले यो महामारीका कुराहरू जति बोलिरहेको छु, यो प्रश्न उत्तर गर्ने मैले थलो देख्दैन। यो अवस्थामा सबै जुटेर मानव बचाउँ, सरकार, हामी मानिने स्थानीय सरकार, सूर्यको अघि सबै लागेर चाहिँ मानव बचाउँ भन्ने नाराको सहित अगाडि बढ्नुपर्छ। र एउटा कुरा यो कृषिमा आएको छ, माछा कुखुरा पाल्न आएको छ, मुख्यतया गएर एउटा हिमाली जिल्लामा हुने चौरी र च्याङ्राको यो कुनै पनि यसमा आएको छैन, बजेटमा आओस् भन्ने म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को अहिलेसम्म पहाडी हिमाली जिल्लामा काठको पुलमा हिँडिरहेको छन्, काठको पुल अन्त्य एउटा बजेटमा ल्याइयोस्। अहिलेसम्म डोल्पाको सदरमुकाम जाँदा काठको पुलमा गाडी हिँडी चढेर जानु परेको छ। काठेपुल अन्त्यको एउटा त्यो नीतिसहित बजारमा आउनुपर्छ। र अर्को हामीले यो जो निर्वाचनतर्फ भौतिक पूर्वाधार यसलाई नियन्त्रण दिनुपर्छ र जनता सडकलाई पनि यो कतिपय योजनाहरूको टेन्डर प्रक्रिया अगाडि बढेको छ, कतिपय कामहरू अगाडि बढेको छैन, यसलाई पनि नियन्त्रण दिनुपर्छ। र पहिलो प्राथमिकता हामीलाई भोगलाई रोगीलाई खोजी खोजी बचाउँ, भोगीलाई रोजी रोजी चाहिँ खाना रासन पानी व्यवस्था गरौँ। र यसमा मेरो भनाइ सुझाव यति नै छ। र अहिले भर्खरै एउटा डोल्पा जिल्लाबाट म यो सदर प्रदेश सरकारलाई ध्यान गर्न चाहन्छु। अहिले 3 बजेको एउटा सूचना आयो, डोल्पामा दुःखद घटना, दुनाइको ठुलोभेरी अन्तर्गत सुपानीमा 3 जना बच्चा बगेको खबर आयो, 2 जना सिकिस्त बिरामी भएर हस्पिटल लिएको खबर छ, एकजना चाहिँ बेपत्ता भएको खबर छ। यसमा सरकारले पोहोर कदम चालोस् र यो आउँदो कार्यक्रमको यो नीति कार्यक्रमलाई मैले स्वागत गर्दै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।